म शून्यमा शून्य सरी बिलाएँ, जन्मे म यो स्वर्ग विषय पलाएँ, आखिर भई खाक त्यसै बिलाएँ, संस्कार आफ्नो सब नै गुमाएँ। रहेछ संसार निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान, आखिर श्रीकृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक। महाकवि लक्ष्मी प्रसाद देवकोटाका यी कालजयी कविता अहिले पनि हाम्रो जीवनमा साक्षात एउटा ऊर्जाको स्वरूप, ज्योतिको रूपमा चम्किरहेका छन्। र वास्तवमा यदि सृजनशीलता छ भने, सृजनशीलताको अठोट मनमा छ भने र वास्तविक सत सङ्कल्पित हामी छौँ भने, जसरी यहाँ हेर्नुहोस् न, यो गिटीमा सागको यसो दल छरिदिएको थियो, यो गिटीमा जसरी यो सागको दल उम्रेर यति सुन्दर साग भएको छ, उसलाई पनि बाध्यता रह्यो होला, कर लाग्यो होला कि यहाँ मैले उम्रिनै पर्छ भनेर। यद्यपि यो केवल केवल हो, केवल गिटी हो, सुक्खा हो, ढुङ्गा हो। संसार रूपी सुख स्वर्गभित्र रमे रमाए लिही भित्र चित्र, सारा भयो त्यो मरुभूमि तुल्य, रातै परे झैँ अब बुझ्छु बल्ल। महामरुमा कण झैँ म तातो, जलेर मर्दो बिनु आश लाटो, सुकिरहेको तरु झैँ छु खाली, चिताग्नि तापी जल डाल्न फाली। बडा सुन्दर यी कविताहरू रहेका छन्। वास्तवमा महामरुमा कण झैँ म तातो, जलेर मर्दो बिनु आश लाटो, सुकिरहेको तरु झैँ छु खाली, चिताग्नि तापी जल हाल्न फाली। बडा सुन्दर यो कविता तपाईँहरू समक्ष मैले राखेको छु। र हेर्नुहोस्, यहाँ यो गिटीमा पनि यसरी साग उम्रेको छ। त जीवनमा जस्तोसुकै परिस्थिति आए पनि मनुष्यलाई, मानवलाई हार्न स्वीकार छैन, जित्नुपर्छ, उसले अगाडि बढ्नुपर्छ, सृजनतामा, सृजनशीलमा हराउनुपर्छ, आनन्दमा डुब्नुपर्छ। शुभ प्रभात,